नमस्कार सबैमा, म हुँ पलसिंह खड्का। आज मैले विशेष गरी तपाईहरुलाई न्युज क्याप्सुलको एपिसोड 2 मा विशेष गरी तपाईहरुलाई प्रेरणादायक भिडियो लिएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हामीले यस भिडियो नागरिक दैनिकबाट चाहिँ साभार गरेका छौँ।
अछाम जिल्लाको विकट क्षेत्र रामारोशनको बाटुलासैन गाउँ त्यही गाउँ हो। प्रावि तहको शिक्षक थिए देवानन्द न्यौपाने। उनकी श्रीमती पारू गृहणी हुन्। 4 छोरा र 3 छोरी हुर्काउन न्यौपाने दम्पति सकस नै थिए। अहिले छोराछोरीको प्रगतिले न्यौपाने दम्पतिका दिन फेरिएका छन्। 3 जना छोरा नेपाल प्रहरीको अफिसर छन्, अर्को एक छोरा इन्जिनियर र एक छोरा डाक्टर छन्। तिनैजना दाजुभाइ प्रहरी सङ्गठन मातहतका 3वटा कमान्ड कुशलतापूर्वक सम्हालिरहेका छन्। उनीहरू प्रहरी सङ्गठनभित्र अब्बल प्रहरी अधिकृतका रूपमा चिनिन्छन्। न्यौपाने दम्पतिका जेठो छोरा सिद्धिराज न्यौपाने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको PSO छन्। उनी प्रहरी नायब उपरीक्षक DSP हुन्। उनी लामो समयदेखि दाहालको सुरक्षा कमान्डमा कार्यरत छन्। 2063 सालमा प्रहरी निरीक्षकबाट सङ्गठनमा भर्ना भएका उनी 2074मा प्रहरी नायब उपरीक्षकमा बढुवा भएका थिए। उनी सङ्गठनमा एक कुशल प्रहरी अधिकृतका रूपमा चिनिन्छन्। उनले अहिलेसम्म धेरैजसो ठाउँमा इन्चार्जको भूमिका निर्वाह गरेका छन्। उनी चाँडै प्रहरी उपरीक्षकमा बढुवाको लाइनमा रहेको बताइन्छ। माइलो छोरा केशर न्यौपाने सल्यान जिल्लाको कमान्ड सम्हालिरहेका छन्। उनी पनि प्रहरी नायब उपरीक्षक हुन्। 2070मा प्रहरी निरीक्षक भएका उनी 2080मा प्रहरी नायब उपरीक्षकमा बढुवा भएका थिए। काठमाडौँ, हेटौडा लगायतका जिल्लाका विभिन्न प्रहरी युनिटको कमान्ड सम्हालेका उनी अहिले सल्यानमा प्रशंसायोग्य काम गरिरहेका छन्। उनी जनतासँगको मितव्ययी सम्बन्धका कारण चर्चामा रहन्छन्। कान्छो छोरा मुकेश न्यौपाने 2076मा प्रहरी निरीक्षक भए। उनी हाल रूपन्देही जिल्लाको इलाका प्रहरी कार्यालय बेलैयामा कार्यरत छन्। न्यौपाने दम्पतिका जेठो छोरोले कैलालीको टिकापुरस्थित वीरेन्द्र विद्या मन्दिरबाट एसएलसी उत्तीर्ण गरेका हुन्। अन्य दुई छोराहरूले भने अछामको रामारोशन स्थित सरस्वती मावि झान्ताबाट एसएलसी गरेका थिए। उनीहरू सबैको एसएलसी पछिको उच्च शिक्षा भने काठमाडौँमा भयो। अछामको विकट मानिने रामारोशन क्षेत्रमा शिक्षण पेसामा कार्यरत देवानन्दको कुनै राजनैतिक उनले भनसुन गर्ने मान्छे पनि चिनेका थिएनन् भने छोराहरूको आफ्नै मेहनतले उचाइ हासिल गरेको बताउँछन्। मेरो त त्यस्तो कोही थिएन, छोराहरूले मेहनत गरी सफल भए। उनले भने अहिले सम्झिँदा गर्व महसुस भइरहेको छ। न्यौपाने दम्पतिका अन्य सन्तान समेत कम छैनन्। साइलो छोरा चन्द्रप्रकाश न्यौपाने इन्जिनियर छन् भने छोरी कविता चिकित्सक छन्। छोरा जागिर गर्छन्, छोरी दार्चुला अस्पतालमा कार्यरत छन्। न्यौपानेको परिवार अछामबाट कैलाली बसाइ सरेको छ। उनीहरू कैलालीको जानकी गाउँपालिका वनदेवीपुरमा बसोबास गर्छन्। देवानन्दका बाबुआमा पहिलादेखि सो ठाउँमा बसोबास गर्दै आएका थिए। यो समाचार आज नागरिक न्युज.कमबाट हामीले साभार गरेका छौँ। विशेष गरी तपाईँहरू जुन सुरक्षा निकायतिर प्रवेश गर्न लागेको साथीहरूको लागि चाहिँ विशेष मोटिभेसनल भिडियोको रूपमा चाहिँ हुनसक्छ। त्यो भएकोले गर्दाखेरि हामीले विशेष यस सामग्री नागरिक दैनिकबाट चाहिँ सेयर गरेका छौँ। यो आर्टिकल नागरिक दैनिकमा प्रकाशित भएको थियो। न्युज क्याप्सुलको एपिसोड 2 को प्रस्तोतामा पलसिंह खड्का पनि बिदा हुन चाहे। हस्त नमस्कार, जय नेपाल।